कोशी प्रदेश सरकारले अध्यादेशबाट आएको बजेटको प्रतिस्थापन विधेयक आज टेबल गर्दै साना तथा टोक्री आयोजनालाई खारेज गर्ने तयारी। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान आजबाट सुरु। घरेलु हिंसा बढ्दो क्रममा रहेको प्रहरीको तथ्याङ्क। इजरायली जेलबाट 39 प्यालेस्टाइनी बन्दी रिहा, बाँकी पनि छिट्टै रिहा हुने युद्धविरामको मध्यस्थता गरिरहेको कतारको भनाई। र नवम संस्करणको नेपालगञ्ज म्याराथनको उपाधि पुरुषतर्फ गोपीचन्द्र पार्की र महिलातर्फ सन्तोषी श्रेष्ठलाई। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र म नवीन। समाचार अब विस्तारमा।
कोशी प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि अध्यादेश मार्फत दोस्रो पटक ल्याएको बजेटको प्रतिस्थापन विधेयक प्रदेशसभामा आज टेबल गर्दैछ। मुख्यमन्त्री केदार कार्कीले प्रदेशको 25 लाख मुनिका अधिकांश टुक्रे योजना खारेज गरी 36 अर्ब 50 करोड रुपैयाँ बजेटको प्रतिस्थापन विधेयक ल्याउन लाग्नु भएको मन्त्रालय स्रोतले जनाएको छ। मुख्यमन्त्री कार्कीले प्रतिस्थापन विधेयक मार्फत मानवीय विकाससँगै कृषि र पर्यटन क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट ल्याउने तयारी गर्नुभएको छ। प्रतिस्थापन विधेयक मार्फत प्रदेशभरिका प्रत्येक निर्वाचन क्षेत्रमा बजेट र योजना पर्ने गरी मुख्यमन्त्री कार्कीले सन्तुलन मिलाउने प्रयास गर्नुभएको छ। तर कतिपय मन्त्रालयको बजेट कार्यान्वयनमा गइसकेकाले केही योजना मुख्यमन्त्री कार्कीले खारेज गर्न नसकेको मन्त्रालय स्रोतको दावी छ। यसअघि हिक्मत कार्की नेतृत्वको सरकारले गत भदौ 24 गते ल्याएको दोस्रो पटक बजेट सम्बन्धी अध्यादेश असोज 17 गतेको प्रदेशसभा बैठकमा पेश भई स्वीकृत भएको थियो। प्रदेशसभाबाट बजेट पारित नहुँदा चालु आर्थिक वर्षको पहिलो चौमासिकमा विकास निर्माणको कामको प्रक्रिया समेत सुरु हुन सकेको छैन।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान आजबाट सुरु भएको छ। संयुक्त राष्ट्रसङ्घको महासभाले प्रत्येक वर्ष नोभेम्बर 25 तारिकलाई महिला हिंसा निर्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय दिवसको रूपमा विश्वभर मनाउने निर्णय गरे बमोजिम नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विश्वभर लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान समेत सञ्चालन हुँदै आएको छ। नेपालमा पनि लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता, महिला र बालबालिकामा लगानीको ऐक्यबद्धता भन्ने राष्ट्रिय नाराका साथ अभियान मनाइँदैछ। प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो समय घरेलु हिंसाका घटना सबै बढी देखिएको छ। यसै सन्दर्भमा हामीले नेपाल प्रहरीको महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालयकी सहनिर्देशक रन्जु सिग्देललाई लैङ्गिक हिंसाको पछिल्लो अवस्था के छ भनेर सोधेका छौँ।
79-80 को चाहिँ आर्थिक वर्षमा चाहिँ एनालिसिस गरेर हेर्दाखेरि घरेलु हिंसा समेत जोडेर लैङ्गिक हिंसालाई हेर्दाखेरि चाहिँ टोटल हामीहरूको प्रहरीमा दर्ता हुने केसमध्ये 31% चाहिँ लैङ्गिक हिंसा रहेछ। समग्रमा चाहिँ लैङ्गिक हिंसा मात्रै हामीले एनालिसिस गर्यौँ भने चाहिँ त्यसको लगभग 80% केसहरू चाहिँ घरेलु हिंसाको देखिएको छ।
भनेपछि सबैभन्दा बढी चाहिँ अहिलेसम्म घरेलु हिंसा नै देखियो।
हजुर, एकदम घरेलु हिंसाको चाहिँ सङ्ख्या एकदमै हाई छ। हजुर हजुर
यो घरेलु हिंसाको अथवा लैङ्गिक हिंसाको प्रकृतिहरू होला, अन्य प्रकृतिका कस्ता कस्ता हिंसाहरू भएको पाउनु भएछ यहाँले?
हजुर हजुर। अब यो घरेलु हिंसाकै मात्र एनालिसिस गरेर हेर्दाखेरि चाहिँ घरेलु हिंसामा के देखियो भने 43% जति चाहिँ हाम्रो शारीरिक हिंसा देखियो, घरेलु हिंसामै कुटपिट होइन, शारीरिक हिंसा भयो। अनि 47% जस्तो चाहिँ त्यसमा मानसिक हिंसा देखिएको छ भने 10% चाहिँ आर्थिक हिंसा, अब खाना लाउन नदिएको, बेवास्ता गरेको, यस्तो इस्युहरू चाहिँ देखिएको छ। बाँकीको हाम्रो प्रहरीमा दर्ता भएको अन्य हिंसाहरू हेर्नुभयो भने जबरजस्ती करणी सबैभन्दा हाइएस्ट छ। जबरजस्ती करणीको मुद्दाहरू चाहिँ दर्ता भएको देखिन्छ। फेरि जबरजस्ती करणीलाई हेर्दाखेरि 63% 18 वर्ष मुनिका बालिकाहरू छन्।
79-80 को तथ्याङ्क घट्या हो कि बढ्या हो, के पाउनु भएको छ?
कम्पेरिटिभली होइन, लास्ट यो गत वर्ष भन्नाले त्योभन्दा अगाडिको वर्ष 78-79 भन्दा चाहिँ स्लाइटली घटेको छ होइन, स्लाइटली मात्रै, धेरै उसले चाहिँ होइन। तर हामी चाहिँ के भन्छौँ भने अझै बढ्न सक्ने चाहिँ सम्भावना छ। पहिलाको दरमा चाहिँ बढेरै आएको हो, तर त्योभन्दा अगाडिको वर्षको भन्दा चाहिँ कम देखिया छ। यो चाहिँ अन्य विभिन्न कारणहरू चाहिँ त्यसमा चाहिँ हुन सक्छन् कि अब उजुरी गर्न आउन नपाउने इस्युहरू होला, अथवा चाहिँ फेरि उजुरी गर्नलाई पनि कसैले लगिदिनु पर्ने अवस्था छ नि त, हाम्रो त आफै आउन सक्ने अवस्थाहरू पनि छैन हो। त्यसले गर्दाखेरि चाहिँ अलिकति स्लाइटली फ्लक्चुएट मात्र भएको जस्तो भन्नुपर्छ। अब 3 point something percent, 3.1% जतिको हाराहारीमा चाहिँ घटेको देखिन्छ।
घरेलु हिंसाको यो एकदम धेरै देखियो तथ्याङ्क चाहिँ हेर्दाखेरि 79मा सबैभन्दा बढी नै देखिया छ।
हजुर हजुर हजुर
यहाँहरूले चाहिँ अब विश्लेषण पनि गर्नुहुन्छ यहाँहरू समक्ष आएको उजुरीमाथि होइन, यसमा चाहिँ के पाउनु भएको छ?
हजुर हजुर।
घरेलु हिंसाको मुख्य कारण चाहिँ के पाउनु भएको छ यहाँले?
अब यसमा चाहिँ कारणै भनेर खुलेर चाहिँ हुँदैन। जस्तो मादक पदार्थ सेवन गरेर भनेर, मादक पदार्थ सेवन गरेर कुटपिट भनेर एउटा सर्टेन उसमा आउँछ होइन। तर जुन लैङ्गिक असमानतालाई त वर्डले पनि डिफाइन गर्न नसक्ने चिज हुँदो रहेछ कि। त्यो भागमा चाहिँ जस्तो नखुलेको कि अन्य भनेकोमा झन् 80% जस्तो चाहिँ त्यो देखिया छ। तर एक्ज्याक्टली यही भनेर कारण छैन। अब तरकारीमा नुन चर्को भयो भने पनि कुटाइ खाछन् क्या मान्छेले। कोहीसित बोल्दाखेरि चाहिँ शङ्का गरेर चाहिँ त्यहाँनिर चाहिँ समस्या भएको छ। अब दाइजोको कारणले भनेर सर्टेन अमाउन्ट छ होइन, तर त्यसदेखि बाहेकको भेग छ नि, मैले चाहिँ त्यसलाई कसरी लिएको छु भने समाजमा व्याप्त यो स्ट्रक्चरको कुरा भयो, समाजको स्ट्रक्चर कल्चरको कुरा छ नि हाम्रो, त्यसको कारणले चाहिँ होइन पिट्न मिल्छ, श्रीमतीले केही गर्यो अथवा चाहिँ कोही अन्य सदस्य कमजोर सदस्य भनौँ न, उसलाई चाहिँ सामान्य हात गर्दा अथवा चाहिँ रिस उठ्यो भने जे भनिदिँदा पनि भयो भन्ने खालको चाहिँ हाम्रो जो जुन बुझाइ छ नि, त्यो सोचलाई त हामीले वर्डले पनि डिफाइन गर्न नसक्ने कुरा के। तपाईँलाई किन यस्तो भयो भन्दाखेरि जो पीडित हुनुहुन्छ नि उहाँले पनि एक्सप्लेन गर्न सक्नुहुन्न, त्यो अनएक्सप्लेन चिज चाहिँ धेरै देखियो कि।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले सबै क्षेत्रमा महिलाहरूको सम्मानजनक उपस्थिति र सहभागिता सुनिश्चित भए मात्रै महिलामाथि हुने हिंसाको अन्त्य हुने बताउनु भएको छ।
बर्दियाको गुलरिया नगरपालिका 4 तुलापुर स्थित एक घरमा आग लागि हुँदा 4 जनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। गैराती करिब 10 बजेतिर लागेको आगलागीमा परी 18 महिनाकी शिशु कार्तिक चन्द, 7 वर्षीय क्रिस चन्द, 10 वर्षका मानसी बुढा र 32 वर्षीय राधा बुढाको मृत्यु भएको छ। घाइते 28 वर्षीय करिश्मा चन्दलाई उपचारका लागि गुलरिया स्थित जिल्ला अस्पताल लगिएको छ। आगलागीको कारण भने खुल्न सकेको छैन।
सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस भएका 6 जना र राजदूतमा सिफारिस भएका एकजनाको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। संसदीय सुनवाई समितिले सर्वोच्चको न्यायाधीशमा सिफारिस 6 जना र पोर्चुगलका लागि राजदूतमा सिफारिस भएका सनिल नेपाल विरुद्ध उजुरी आह्वान गरेको हो। समितिले सार्वजनिक सूचना प्रकाशित गरी 10 दिनभित्र उजुरी दिन आग्रह गरेको हो। गत कार्तिक 23 गतेको मन्त्रीपरिषदको बैठकले सनिल नेपाललाई पोर्चुगलका लागि नेपाली राजदूतमा सिफारिस गरेको थियो। यस्तै सारङ्गा सुवेदी, अब्दुल अजेज मुसलमान, महेश शर्मा पौडेल, टेकप्रसाद ढुङ्गाना, सुनिल कुमार पोखरेल, बालकृष्ण ढकाल सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस भएका छन्। यसअघि हिजो सिंहदरबारमा बसेको समितिको बैठकले उजुरीका लागि 10 दिनको समय दिएको दिने निर्णय गरेको थियो। उजुरी अध्ययनपछि समितिले प्रस्तावित व्यक्तिहरूलाई छलफलका लागि बोलाउने बताएको छ।
सुनसरीको इटहरी स्थित अम्बे कोशी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष सहित 5 जना सञ्चालक पक्राउ परेका छन्। बचतकर्ताको करिब 40 करोड रुपैयाँ बचत रकम अपचलन गरेको अभियोगमा सहकारीका अध्यक्ष फणिन्द्र मगर सहित शिला गजमेर, राहुल अग्रवाल र कुमार आलेलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका थप एकजनाको नाम प्रहरीले खुलाएको छैन। बचतकर्ताको करिब 40 करोड रुपैयाँ फिर्ता नगरेपछि पीडितले जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएका थिए। प्रदेश सहकारी रजिस्टर तथा प्रशिक्षण कार्यालयले पनि सहकारीका अध्यक्ष सहित सञ्चालकका विरुद्धमा ठगी मुद्दा दायर गरेपछि उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायली जेलबाट 39 जना प्यालेस्टाइनी नागरिक रिहा भएका छन्। कतारको मध्यस्थतामा भएको सम्झौता अनुसार सो सङ्ख्यामा प्यालेस्टाइनी नागरिक रिहा भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 24 जना महिला र 15 जना किशोर किशोरीको समूहलाई वेस्ट बैङ्कको बेतुनिया चेकपोइन्टबाट रिहा गराइएको हो। इजरायलले बन्दी बनाएका 300 महिला र नाबालिगको सूचीबाट उनीहरूलाई छनौट गरेको थियो। रिहा हुने किशोर किशोरी मध्ये 40% 18 वर्ष मुनिका रहेको पाइएको छ। रिहा भएसँगै प्यालेस्टाइन र इजरायलबीच युद्धविराम जारी रहने सङ्केत देखिएको उनीहरूले बताएका छन्। हमासले भने युद्धविराम सम्झौता अनुरूप 24 जना बन्धकलाई रिहा गरेको जनाएको छ। तीमध्ये 13 जना इजरायली, 10 जना थाई र 1 जना फिलिपिनो नागरिक रहेको इजरायल र हमासबीच मध्यस्थता गर्दै आइरहेको कतारले जनाएको छ। इजरायलीहरूमा 9 वर्ष मुनिका 4 बालबालिका र 1 जना 85 वर्षीय महिला छन्। सम्झौताका शर्तहरू अनुसार अस्थायी युद्धविरामको अवधिमा जम्मा 50 जना इजरायली बन्धक र 150 जना प्यालेस्टाइनी बन्दीहरूलाई 4 दिनभित्र रिहा गरिनेछ। यसैबीच सम्झौता कार्यान्वयनमा आएसँगै चिकित्सा सामग्री, इन्धन र खाद्यान्न बोकेका 137वटा लरीहरू इजिप्टबाट गाजा क्षेत्रमा प्रवेश गरेका छन्।
अब खेल प्रसङ्ग। नेपालगञ्ज म्याराथनको नवौं संस्करणको उपाधि सशस्त्र प्रहरी एपीएफका गोपीचन्द्र पार्कीले जितेका छन्। यसअघि छैटौं संस्करणको उपाधि पार्कीले नै जितेका थिए। उपाधिसँगै पार्कीले 2 लाख रुपैयाँ नगद पुरस्कार प्राप्त गरेका छन्। पार्कीले अघिल्लो संस्करणका विजेता नेपाली सेनाका खडक बहादुर खड्कालाई पछि पार्दै उपाधि जितेका हुन्। खड्काले दोस्रो स्थानमा चित्त बुझाउँदै 1 लाख रुपैयाँ पुरस्कार पाएका छन्। एफईएफकै किरण सिंह बोगटी तेस्रो भए। उनले 50,000 रुपैयाँ प्राप्त गरे। त्यस्तै महिला हाफ म्याराथोनको उपाधि सन्तोषी श्रेष्ठले जितेकी छिन्। यो जितसँगै उनले महिला हाफ म्याराथोनमा ह्याट्रिक गरेकी छिन्। सातौं संस्करणबाट लगातार प्रथम स्थान हासिल गरेकी श्रेष्ठले महिला म्याराथोनमा ह्याट्रिक गरेकी हुन्। यस्तै फुलमती राणा द्वितीय र पुष्पा भण्डारीले तृतीय स्थान हासिल गरिन्। प्रथम स्थान हासिल गरेकी सन्तोषीले 75,000 रुपैयाँ प्राप्त गरिन्। दोस्रो भएकी राणाले 50,000 र तेस्रो हुन सफल भण्डारीले 25,000 रुपैयाँ हात पारिन्। व्हीलचेयर दौडमा पुरुष तथा महिलातर्फ अलग अलग शीर्ष तीनलाई 5,000, 3,000 र 2,000 रुपैयाँबाट पुरस्कृत गरिएको छ।
र नेपाल सुपर लिग फुटबलमा नवप्रवेशी टोली पोखरा थन्डर्सले विजयी सुरुवात गरेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा एफसी चितवनलाई 1-0 गोल अन्तरले हराउँदै प्रतियोगितामा पोखराले पहिलो जित निकालेको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको 72औं मिनेटमा मोसेस ग्यावा थोमले गोल गर्दै पोखरालाई जित दिलाएका हुन्। जितसँगै पोखराले 3 अङ्क जोडेको छ। आजै हुने दोस्रो खेलमा ललितपुर सिटी एफसी र एफसी बुटोल लुम्बिनी बीच प्रतिस्पर्धा हुनेछ। दशरथ रङ्गशालामा हुने सो खेल साँझ 5:30 बजे हुनेछ। 9 टिमको सहभागिता रहेको प्रतियोगिताको फाइनल खेल आगामी पुस 14 गते हुनेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि सहकर्मी दीपशिखा र म नवीन पनि बिदा हुन्छौँ। नमस्कार।